को लोटे लागो भने को के हो भने ल अभि अभि अभि।
यो चस्मा लगाएको को भाइ को को म को 200 मिटरमा 1% चार्ज हान्थ्यो मामभुली। सो फाइनली 2% चार्ज चाहिँ बढिसकेको छ होइन।
ट्याक्क यो चाहिँ के हुन्छ भने यस्तो यस्तो यो उस्तै पुरै कीटाणुहरू चाहिँ सबै मार्न पर्ने हुन्छ होइन।
कीटाणु मर्छ क्या, कीटाणु मर्छ।
अनि
टक्क लगाएर हात पनि तरिकै फरक छ क्या। ओ my God, ल दुइटा दुइटा इलेक्ट्रिक रहेछ नि त यहाँ त। यस्तो अमेरिकन चस्मा लगाएर अमेरिकाले जस्तो बोल न। र पनि चार्जको कुरा गर्नु पर्दाखेरि 56% झरिसकेको छ, 50 किलोमिटर बाँकी छ। हामी चाहिँ सुकुटे बिच गएर चाहिँ रमाइलो गर्नेछौँ र हामीहरू भनेको चाहिँ युनिटी ग्रुपको चाहिँ राइडर्सहरू हो होइन। अघि 2%ले लिड गरिरहेको थियो, अहिले 2%ले डाउनफल भइसक्यो क्या यसमा। ए ए ए ए ए चिकनमा चाहिँ बर्ड फ्लू छ केटाहरू, नखाऊ है, नखाऊ है, मलाई देऊ ल, मलाई देऊ ल, मलाई। मैले यो स्कुटरलाई सर्भिसिङ पनि गराएको छैन, केही पनि गराएको छैन, सिधै मेरो स्कुटर पुग्न लागिसकेको छ 70,000 होइन।
Subscribe to my YouTube channel.
के अरे?
Subscribe to my YouTube channel.
So हामी चाहिँ कुन्ताबेसीबाट चाहिँ अब 0 किलोतर्फ चाहिँ लागिसकेको छौँ होइन। र हामी ओह्रालो सकेर आइसकेपछि चाहिँ यो बाटो चाहिँ सम्म रहेको छ, सम्म बाटो छ जस्तो चाहिँ यहाँदेखि 0 किलोसम्म चाहिँ। र अब 0 किलोसम्म चाहिँ बटारेर रेस दिएर जानुपर्ने भएपछि चाहिँ अब चाहिँ चार्जिङहरू चाहिँ घट्न सक्ने चाहिँ एकदम हाइली सम्भावनाहरू चाहिँ रहेको छ होइन। अब चाहिँ चार्ज मजाले घट्छ, जो 40-50 को स्पिड हुनेवाला छ हाम्रो यो सम्म बाटो भए पनि होइन। सो त्यही नै हो। अब सुकुटे बिचसम्म चाहिँ एक मैले घरबाट फुल चार्ज गरेर निस्किँदाखेरि सुकुटे बिचसम्म चाहिँ पुग्छ कि पुग्दैन त भन्ने कुरा हो। र मेरो यो स्कुटर चाहिँ याचारमा पर्छ, धेरैजनालाई थाहा नहुन सक्छ होइन। याचार भनेको चाहिँ हाई भेरिएन्ट हो र जुन चाहिँ 2 वर्ष अगाडिको जेन 4 भन्छ कि के हो, यसलाई जेन 4 भन्छ, अहिले आएको चाहिँ जेन 5 तिनीहरू हो। तिनीहरू चाहिँ 110 किलोमिटरसम्म दिन्छ भन्छ, तर यो पनि 110 भन्थ्यो भन्न चाहिँ सेटिस्फाई रेन्ज, तर पनि कति भन्ने कुरा चाहिँ एक्ज्याक्ट मैले अहिलेसम्म टेस्ट ड्राइभ हानेर चाहिँ मैले गरेको थिएन। तर 70,000 रनिङ भइसकेको स्कुटरले चाहिँ अब कति चाहिँ टेस्ट ड्राइभ हान्दाखेरि चाहिँ कति रेन्ज दिन्छ भन्ने कुरा हो होइन। र अब यहाँबाट हामी सिधै 0 किलोमिटरतिर लाग्यो, 0 किलोतिर लाग्यो होइन। र अहिले यति त्यही हो, 60बाट 3 किलोमिटर जति चाहिँ हामी यता आइसकेको छौँ होइन। सो टाइम गएको चाहिँ थाहै हुँदैन, बाटो सकेको पनि थाहा हुँदैन होइन। सिधै जाँदैछौँ अब 0 किलोमिटर र त्यहाँ गएर क्यामेरा अन हुन्छ अनि एकैचोटि त्यहाँबाट सुकुटे बिच। ए धुलो उडायो, धुलो उडायो, पाइलटको बाटोमा धुलो उडायो केटाहरू, धुलो उडायो, धुलो उडायो। धुलो खानालाई रोकेको केटाहरूले लान्न झोला बोक्नु भएन। तपाईँले यहाँ जे जोगे पनि 0 किलो रे के, तपाईँको फुलको थुङ्गा जोगे पनि होइन 0 किलो हुन्छ रे के।
हजुर हजुर, के भन्नुभयो
यहाँ तपाईँले आफ्नो फुलको थुङ्गा जोख्नुभयो भने 0 किलो हुन्छ रे के, वेट हुँदैन रे फुलको थुङ्गा।
उहाँले? के भन्नुभयो दाइ?
फुलको थुङ्गा वा यस्तो अमेरिकन चस्मा लगाएर अमेरिकाले जस्तो बोल न।
वाह वाह।
वा वा। 0 किलो आइपुग्दा चाहिँ 47% चार्ज, 66 किलोमिटर चाहिँ रनिङ होइन।
ए दाइ, गाइजहरू हेर्न सक्नुहुन्छ होइन, हामीले चाहिँ यहाँ अहिले हामीले चाहिँ हिजो चाहिँ हामीले चाहिँ होइन अब यहाँनिर चाहिँ होइन अब यो इभीमा चाहिँ हामीले अब
तनाव भइसक्यो यहाँ।
अब चाहिँ 66 किलोमिटर कुद्छ होइन त सर?
हिजो होइन
हिजो चाहिँ होइन, अनि हिजो चाहिँ यस्तो के भएको थियो नि हिजो?
भन्न लाग्यो भन्न त होइन, हामीले इभीमा चाहिँ हामीले हिजो चाहिँ होइन अब ठ्याक्कै चाहिँ होइन यो चाहिँ 90 किलोमिटर चाहिँ उ त्यो भएर चाहिँ हिजो चाहिँ होइन लिएर आएर त्यो चार्ज
हिजो त्यो भएको थियो अनि त्यो भयो।
उत्यो भएको थियो, उत्यो गरेर लिएर आएको, उत्यो गरेर लिएर आएको हिजो चाहिँ।
गरेर बिहान चार्ज गरेर चाहिँ हिजो बेलुका बनाएको थियो।
अनि अहिले चाहिँ उत्यो भइसक्यो, अनि उत्यो यति चाहिँ उत्यो भइसक्यो, उत्यो चाहिँ यति भइसक्यो।
यति हुनुको कारण चाहिँ हामी चाहिँ अहिले चाहिँ होइन यो कति किलो
0 किलो।
0 किलो भन्ने ठाउँमा चाहिँ आएर चाहिँ।
सो यो चाहिँ 0 किलो बजार रहेको छ होइन। 0 किलो बजारमा चाहिँ पालै पाल परेको रहेछ। यो चाहिँ अलिक भएन है 0 किलोमा। यो यस्तो दामी बजारमा पनि यो चोक जस्तो रहेछ क्या। यो चाहिँ लगभग धुलीखेलबाट आउने बाटो चाहिँ यो होला सायद होइन। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। सो यताबाट लागौँ हामी सुकुडेको कतातिर हो, दोलालघाटतिर, दोलालघाट साइडतिर चाहिँ लागौँ गाइज। यहाँबाट लाग्यो नि त होला नि दोलालघाट होइन, अन्तबाट त कताबाट होला त। दोलालघाटतिर लाग्दैछ। जम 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 गाइजहरू, जम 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 जम। खोइ यति हो, यति त होइन होला हौ, पछाडितिरको अर्को ग्रुप आइरहेको रहेछ, अर्को ग्रुप पनि मिक्स भइरहेको रहेछ हामीसँग। सो लभली पाराले चाहिँ हामी यहाँबाट लागिसकेको छौँ सुकुडेतिर होइन। सुकुटे दोलालघाट, पहिला त दोलालघाटै आउँछ। 0 किलोबाट चाहिँ यहाँबाट हामी हिँडिसक्यौँ, सबैजना ट्याक्क लाएर रेडी भएर रेडी पोजिसनमा हामी यहाँबाट हिँडिसकेपछि चाहिँ अब जानुपर्ने हुन्छ हामी पौडी खेल्नलाई। पौडी खेल्न जाँदा जाँदै बाटोमा यहाँ गर्मी हुन थालिसक्यो।
ल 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 लभली लभली। यो अर्को ग्रुप हो क्या खासमा, यिनीहरू उचालिरहेको छ केटाहरूलाई, तर कोही पनि नउचाल्नु है। हामी चाहिँ हाम्रो राइड हामी आफ्नो तरिकाले राइड हान्ने हो, कसैले पनि कुदाउने काम नगरौँ भनेको केटाहरू कुदेर अगाडि पुगिसक्यो क्या। सो हाम्रो चाहिँ 70 किलोमिटर प्लस 70 किलोमिटर कुदिसकेको छ होइन। र चार्जको कुरा गर्नुपर्दा चाहिँ 46% चाहिँ आइसकेको छ होइन। अब यहाँबाट त्यही हो 20 किलोमिटर जस्तो चाहिँ बाँकी छ र 20 किलोमिटर त आरामले तानि नै हाल्छ यसले होइन। अब चाहिँ रन न कुद्ने हो क्या। सर लाएर चार्जले चाहिँ लगभग लगभग भ्याउँछ जस्तो चाहिँ मलाई अहिले आएर चाहिँ फिल भइरहेको, किनकि मैले धेरै नै सेभ चार्ज चाहिँ सेभ हानेँ नि त, त्यो कारणले गर्दाखेरि लगभग 44% चार्ज छ स्टिल अझै पनि। र 73 किलोमिटर चाहिँ रनिङ भइसकेको छ मेरो स्कुटर। वहाँसम्म पुग्दाखेरि कति चार्ज खान्छ है त गाइस, लगभग 44% चार्ज आइसकेको छ है। सो फाइनली दोलाल घाटमा स्वागत गर्दछौँ भनेर चाहिँ यहाँ दोलाल घाट चाहिँ हामी आइसकेको छौँ होइन। दोलाल घाट भनेको त यही त होला नि, दोलाल घाटको बजार यही हो। सो दोलाल घाट चाहिँ यो रहेको छ होइन। र दोलाल घाटको बजार भनेको चाहिँ यति नै हो र होइन होला, अलि ठुलै होला नि। जस दोलाल घाट भन्दो रहेछ यो ठाउँलाई चाहिँ, लभली रहेछ नि त ठाउँ त यतातिर नि। तर गर्मी चाहिँ अति रहेछ यार, आम्मामा। यो रोडको हिटले गर्दा पनि होला पुरै तातो टाइपको चाहिँ बाफ आइरहेछ क्या। ए यतापट्टिबाट अब हामी जाने यो साइडपट्टिबाट हो। सही हो सही हो। र सुकुटे बिचको खोला चाहिँ यो हो खासमा, यो हो होइन त, हो सही हो। सो दोलाल घाट बजारमा चाहिँ हाम्रो इन्ट्री भइसकेको छ युनिटी राइड ग्रुपबाट चाहिँ होइन। र ए केटाहरू त पुरै अगाडि अगाडि पुगिरहेको थियो यार। र दोलाल घाट आइपुग्दासम्म चाहिँ मेरो लगभग 76 किलोमिटर चाहिँ कुदिसकेको छ होइन। र 43% चाहिँ चार्ज बाँकी छ अझ पनि मेरो स्कुटरमा चाहिँ स्टिल होइन। यो भनेको चाहिँ राम्रो हो, किनकि अब यहाँबाट चाहिँ धेरै छैन, त्यही 14-15 किलोमिटर जस्तो चाहिँ होला सुकुटे बिच भनेको यहाँबाट, त्यति साह्रो टाढा छैन। लभली खोला रहेछ नि त यहाँ त। है पुल हेरौँ न गाइस, पुल आमामा के हो यो, बत्ती बल्दो रहेछ नाइटको टाइममा चाहिँ, अहिले डेको टाइममा चाहिँ बत्ती रहेनछ है। सुकुटे बिचवाला भाइब चाहिँ यतैबाट आउँदो रहेछ क्या खासमा भन्ने हो नि। र यही नै त होला नि होइन, सुकुटे बिचको चाहिँ खोला चाहिँ यही नै हो। अलिक फोहोर रहेछ यार, तर राफ्टिङ गर्नलाई ठिकै हो हुन चाहिँ। जस खोलाको साइडमा रहेछ क्या यो बजार है, खोलामा ट्याक्क लगाएर खोला बिचबाट दौडिरहेछ, साइड साइडमा चाहिँ बजार रहेछ क्या। आम्मामा ओइ केटाहरू, त्यो घरहरू त के हो यार। ओइ त्यो पारीको घरहरू हेरौँ न गाइस, ल खोलामै छ त यार पारीको घरहरू त। ओए यहाँबाट हेर्दा त खोलैमा छैन त त्यो पारीको घरहरू। आम्मामा बगर हेरौँ न गाइस, कत्रो ठुलो बगर रहेछ यार। बगर त वाइल्ड ठुलो रहेछ नि त खासमा भन्यो भने त। ओइ केटाहरू त के हो यस्तो ग्रुप त डेन्जर देख्दो रहेछ त। अझ धेरै मान्छेहरू भयो भने चाहिँ अझ बवाल भाइब्स आउँथ्यो, तर पनि अहिले पनि कम चाहिँ छैन है केटाहरू। लगभग लगभग 25 कति 15-20वटा बाइक चाहिँ छ होइन। सो त्यसले गर्दाखेरि लभली देखिरहेको छ देख्न चाहिँ। अहिले एकछिन बटारिदिएको 41 रे के चार्ज त, जे होस् पुग्न चाहिँ पुग्छ जस्तो चाहिँ मलाई लाग्छ जहाँसम्म होइन। सो अब चाहिँ 12 किलोमिटर मात्रै बाँकी छ होइन। सो त्यसले गर्दाखेरि 41% चार्ज भनेको चाहिँ एकदम धेरै नै हो, र चार्ज पनि बढी हुने रहेछ क्या यसमा त अब। र अब चाहिँ खोलाको बगरै बगर हुँदै हुँदै अब चाहिँ हामी जाँदैछौँ सुकुटे बिचतर्फ होइन। यहाँबाट दलाल घाटबाट चाहिँ मासतिर लागिसकेको छौँ। र अब यहाँ बिचतिर कतै खाना खाऊँ भन्ने जस्तो चाहिँ कुरा गरेको छ। र अब खाना पनि खान सक्छौँ हामीले यता बिचतिरै सुकुटे जानुभन्दा अगाडि नै। कति आयो? 64 आयो। तपाईँ कति थियो? 80% थियो होइन? 80 भनेपछि लगभग 16% डाउन भयो। मेरो पनि लगभग 38मा आयो भनेपछि मैले तपाईँले त्यहाँभन्दा कति थियो? 60 थियो भने मेरो त्यहाँ नगरकोट तल के। Hello hello guys, hello hello hello, सबजनाले हेलो हान्नु न हो, हेलो हान्नु न एकलट। यहाँ खाना खानलाई सब रेडी भएर बस्यो भने यहाँ कति बेला देला र ग्वाम ग्वाम खाउला भनेर ल ट्याक्क लाएर। सो म चाहिँ यतापट्टि छु लभली पाराले हिरो भएर होइन। यहाँ फेरि पोज दिइरह नि, कुन पोज हो यो? यो पोज के अरे के अरे?
यो बिहे भएको मुन्साको पोज, बिहे भएको मान्छेको पोज यस्तै हुन्छ।
ए ल, बिहे भएको मान्छेको पोज चाहिँ यस्तो हुन्छ अरे, यस्तो यस्तो यस्तो। के हो यहाँ त चिकन र मटन मात्र छ अरे नि त।
हजुर,
चिकन र मटन छ अरे। चिकन त अब सक्छ होला।
गोरुको लाम्टा हानेर आएको जाँचहरू लास्टमा आएर छैन अरे गोरुको। सो गाइज होइन, हात चाहिँ यसरी धुनुपर्ने हुन्छ। त्यही तपाईँहरू फर्स्ट टाइम चाहिँ हात धुँदै हुनुहुन्छ भने यसो गर्नु होला, जस्तो यो साबुन भयो यसो यसो गर्नु होला, यसो गर्नु होला, अनि यसरी धुनु होला।
ल मा मेरो हात पनि कालो भएर रहेछ क्या, मेरो हात पनि कालो भएर।
कस्तो मान्छे है, हात धुन नि कसरी धुने भनेर हेरेर बस्छ।
ल ल ल, खै यस्तो यस्तो हाल न, त्यो अम्लो भित्रभित्र हाल्छ नि यसरी हात धुनेलाई चाहिँ लभली गरेर
हजुर होइन, ल त्यही हो है, त्यही हो होइन। अनि ट्याक्क यो चाहिँ के हुन्छ भने यस्तो यस्तो यो उस चाहिँ पुरै कीटाणुहरू चाहिँ सबै मार्न पर्ने हुन्छ होइन।
कीटाणु मर्छ क्या, कीटाणु मर्छ।
अनि
टक्क लाएर हात धुने तरिकै फरक छ क्या, सस्तोको हात धुने तरिका चाहिँ बवाल हो क्या फेरि।
फास्ट, यो चाहिँ फास्ट हो क्या। यो भएपछि चाहिँ यस्तो हुन्छ होइन, जस्तै
कीटाणु त भित्रभित्र भित्रभित्र अड्केर बसे पनि सब निस्किन्छ क्या।
बसेको सब निस्किन्छ क्या यो चाहिँ फेरि।
सब निस्किन्छ क्या।
सो होइन ल है चट्ट धुनुपर्छ।
ल बिभाएर ल ल ल ल, हात धोएर खानुपर्छ ल्याम ल्याम।
अनुहार चाहिँ ननिकाल्नु है। ल
ल ल ल, खाना आइसकेको छ। खाना देखेर यहाँ अनुहार हेरौँ न। यहाँ यो खाना फोटो खिच्नुभन्दा अगाडि नै
ए खाना होइन गाइस, यो चाहिँ हाम्रो खाना है।
ल केटाहरू हामी चाहिँ सुकुटे बिच आइपुग्यौँ र सुकुटे बिच आइपुगेर भात खान पनि सुरु भइसक्यो केटा।
ल ल, अब चाहिँ यहाँनिर ट्याक्क लाएर खाना खानु पर्ने हुन्छ। मेरो चाहिँ भाग आएन के गाइस, मेरो भाग आएन त।
के गरेर
ल है गाइस, हामी चाहिँ खाना खान लागेको है।
खाइसकेर खान लागेको?
खाएको चाहिँ छुइनँ।
ल सबै केटाहरू चाहिँ
खाना चाहिँ ट्याक्क रेडी भइसक्यो, सब यतापट्टि बजाउन सुरु भएर नि सकिसक्यो होला। यता चाहिँ बाँकी नै छ, मेरो भाग आए पनि आएन। एउटा भाग तान्नु न हो, एउटा भाग तान्नु न, भोक लागिसक्यो।
खाना खाने टाइम सुरु भयो है त केटाहरू। होइन मिलन सर, कस्तो छ खाना? दामी छ नि? अझै आउँदैछ ल दिदी, चामल यो चाहिँ खाना।
ए मेरो थाल पनि आइसक्यो, चरेसको थालमा खाना। ल ल दामी।
सुकुटे बिचमा चाहिँ टक्क हामी आइपुगिसक्यौँ।
दिदी यो कुन चामल हो? लभली चामल।
लकल चामल
ओ लोकल चामल पनि यस्तो लामो लामो हुँदो रहेछ त यार, कत्रो लामो लामो हो लामो, कत्रो लामो हो
लामो
पकाइमा भर पर्छ कि सर?
यो चामल चाहिँ लभली लामो लामो रहेछ होइन।
रेडी बनाएर पकायो भर पर्छ भनेर
सही पारामा अब चाहिँ यसरी ट्याक्क लाएर यसरी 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 चपचप चोपेर।
धेरै खानु पर्ने रहेछ यार।
चिकनमा चाहिँ बर्ड फ्लू छ केटाहरू, नखाऊ है, नखाऊ है, मलाई देऊ ल, मलाई देऊ ल, मलाई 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 देऊ ल।
बर्ड फ्लू होस् कि पर्ड फ्लू होस्, मासु इज मासु।
बर्ड फ्लू छ क्या चिकनमा, चिकनमा बर्ड फ्लू छ, लाग्न सक्छ केटाहरू होइन, नखाऊ ल।
होइन खाँदैन।
खाएको ल
टक्क लाएर लोकल खाना, लोकल कुखुरा,
लोकल कुरा कुलित्तै
अनि त्यसपछि ट्याक्क लाएर लोकल केटाहरू, अनि लोकल भ्यू हेर्दै, यस्तो लोकल भ्यू हेर्दै ट्याक्क लाएर लोकल पारामा।
लोकल केटाहरू, लोकल बोकाहरू,
केटाहरूसँग बसेर, लोकल केटाहरूसँग बसेर लोकलै भात खाएर लोकलै भ्यू हेरेर लोकलै चुप
अनि
चुप भनिसक्यो त।
लोकल बोकाहरू, बिहाडी बोकाहरू
दाली दाली
गरिसक्यो।
लोकल चाहिँ दामी रहेछ गाइस। भात पनि थोरै छ, धेरै खाँदिनँ क्या गाइस म खाना।
दाली
यो चाहिँ भर्खर हालेको, थपै खाएको होइन।
यहाँ चाहिँ तिनचोटि भयो।
सबै नभन्नु न भ्लगमा।
यहाँ चाहिँ
खाएकै छैन, म भर्खर खान लाग्थ्यो।
मान्छेको अनुहारभन्दा भातको थुप्रो ठुलो देख्छु त म, के हो यसरी माथि बस्ने हो क्या, अनि मजा आउँछ। सुकुटे रिसोर्ट भनेर चाहिँ यहाँबाट सुरु भएछ। अबिन्द कस्तो दामी बाई हानिदिएको, लभली बाई हानिदिरहेको क्या, राफ्टिङ हानेर आएको होला क्या यहाँसम्म चाहिँ। के हो केटाहरू, के हो? जुन रिसोर्ट देख्यो त्यसैमा छिरिहाल्ने, जुन देख्यो त्यसैमा छिर्ने, यो हुँदैन हुँदैन, जुन देख्यो त्यसैमा छिर्नु खोज्छ त केटाहरू, किन हो? फाइनली हामी चाहिँ सुकुटे बजारको चाहिँ ट्याक्क गेटमा चाहिँ आइसकेको छौँ होइन। र सुकुटेको ठ्याक्क मेन गेट चाहिँ यो रहेछ र यहाँबाट चाहिँ हामी भित्र छिरिसकेको छौँ। तर यहाँतिर नेपाली पर्यटकहरू चाहिँ टन्नै हुँदो रहेछ जस्तो लागिरहेको छ क्या मलाई खासमा। लभली पारामा सुकुटे बजार बिच, सुकुटे बिच रिसोर्ट। र अहिले चाहिँ टाइमको कुरा गर्नुपर्दा चाहिँ लगभग 1:25 भइसकेको छ र हामी चाहिँ यहाँ सुकुटे बिचमा आइसक्यौँ होइन। र मेरो स्कुटरको चार्जको कुरा गर्नुपर्दा चाहिँ 33% स्टिल अझै पनि बाँकी छ। र मैले टोटल अघि 81 भनेपछि 87, 81 र 6ले 87 किलोमिटर चाहिँ स्कुटर कुदिसकेको छ होइन। र यो चाहिँ मेरो फर्स्ट रेकर्डै होला सायद होइन। र योभन्दा पहिला चाहिँ मैले 90 भन्दा माथि चाहिँ हानेको थिएन किलोमिटर। जस 90 चाहिँ अराउन्ड 90 किलोमिटर चाहिँ मेरो आयो भनौँ न होइन। यतिको रेन्ज चाहिँ मैले रेन्ज टेस्ट चाहिँ धेरै पछि हुन्छ नि, लाइक 70,000 गुड्दाखेरि चाहिँ रेन्ज टेस्ट भनेको अहिले टाइममा गरेको हो नि त मैले। 70,000 गुडेपछि स्कुटर चाहिँ मैले अहिले आएर रेन्ज टेस्ट गरेको। र रेन्ज टेस्ट पनि कसरी भन्दाखेरि सुकुटे बिच आउने बाहनामा चाहिँ ट्याक्क लाएर रेन्ज टेस्ट पनि भएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ सुकुटे आउने क्रमले गर्दाखेरि चाहिँ मलाई होइन सजिलो पनि भयो र मेरो रेन्ज टेस्ट पनि मजाले भयो, किनकि मेरो स्कुटर चाहिँ कतै पनि रोकेको भएदेखि चाहिँ मैले साह्रै दुःख पाउनेवाला थिएँ, तर दुःख चाहिँ पाइनँ, किनकि अब म यहाँबाट फर्किने बेलामा त 100% नै चार्ज गरेर फर्किन्छु र जसरी नै गए पनि जस धुलीखेलतिरबाट त चार्जरहरू पाउन सुरु भइहाल्छ होइन, चार्ज गर्ने स्टेसनहरू पुरै बाटैभरि छ। तर यो जुन यो थलीको बाटो छ नि, जुन थली भन्नाले अब हामी बौद्ध हुँदै थली निस्किएर आएको जुन बाटो छ त्यो पनि बवाल पिसवाला एरियाहरू चाहिँ रहेको रहेछ होइन। बवालै पिसहरू थियो एरियाहरू चाहिँ। सो त्यसले गर्दाखेरि त्यो एरियामा पनि बवालै भनौँ न, अब जस ओह्रालै थियो नि त बाटोहरू, कतै पनि उकालो खासै त्यति थिएन, त्यसले गर्दाखेरि रेन्ज अलिक बढेर आएको हो। नत्र भनेदेखि मैले यो स्कुटरमा बढीमा बढी 60, 65, 70सम्म चाहिँ हानिरहेकै हो एभ्री डे जस्तै, तर त्योभन्दा माथि चाहिँ अहिलेसम्म हानेको थिएन। र यो चाहिँ मेरो फर्स्ट भनौँ न होइन, सुकुटे बिचसम्म लङ तान्दाखेरि पनि अझै पनि 32% चार्जमा झऱ्यो, 32% चार्ज चाहिँ अझ पनि स्टिल बाँकी छ है त। सुकुटे लेखेको चाहिँ यहाँ पारिपट्टि छ होइन, र हामी यहाँ सुकुटे लेखेको ठाउँमा चाहिँ आइसकेको छौँ र रिसोर्ट पनि I think आइसकेको छ। सुकुटे बिचको मेन ठाउँ चाहिँ यो हो जस्तो लाग्यो है, सुकुटे बिच एडभेन्चर रिसोर्ट रे नि त। फाइनली सुकुटे बिच चाहिँ आइसकेको छ होइन। सुकुटे बिच आइपुग्दाखेरि चाहिँ चार्जको कुरा गर्नुपर्दा चाहिँ 31% चार्ज छ र मेरो चाहिँ मुटु धक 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 गरिरहेको थियो त्यो नगरकोटबाट झर्दाखेरि चाहिँ होइन। र अहिले चाहिँ ट्याक्क सुकुटे बिचमा आइसक्दाखेरि चाहिँ मुटु चिसो भएको छ। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दाइहरू सर्लक्क लगाएर चाहिँ अब पौडी खेल्नलाई के भन्छ अरे भैँसी रहमा हाम फाले जसरी हाम फाल्नलाई चाहिँ सबजना रेडी भइसकेका छन् होइन। अब यहाँबाट अब जान्छौँ हामी अलिक कोठातिर, पहिला सामानहरू राख्छौँ होइन। ल केटाहरू के हो यो?
ओ कट्टुको तुना
यहाँ हेर्नु न, म देखाउँछु। यता भने
ल जाठे जाठा रहेछ यार।
तुना दिन्न मलाई।
ला म चाहिँ के देखाउनु त नि?
ल एउटा बक्सिङ गर्नेवाला लिएर आएछ, एउटाले कहाँ खेल्नेवाला यो?
कट्टुको तुना दिन्न यार दाइ।
यो यो ऊ
यस समुद्रको यो चाहिँ बक्सिङवालै रहेछ, यो त बक्सिङ खेल्दा
म यता यो क्या नवीन्द्रमा हान्ने मलाई लाउनु। ओ उस खोइ एउटा तुना दिन्न।
सुदीप सर
ओए चोरदिरा, ओए चोरदिरा, ओए चोरदिरा, ओए जलपरा।
कस्तो मजा आउँदो रहेछ कि।
ला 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 ला
मारे रहेछ यार केटाहरूले।
केटाहरूले चोरदिरा झन्डै टाउको त क्या।
ए तपाईँहरूको हो उल्टी हान्ने?
नवीन सर
हजुर।
ल हान्नुहोस् त, तपाईँको हान्नुहोस् त। झन्डै टाउकोमा हाने। केटाहरू यहाँ रमाइलो गर्दैछ होइन। केटाहरूको रमाइलो हेर्दै हामी चाहिँ यहाँ बस्या बसेका छौँ। उता विकास सर, हामी यहाँ हेर हेर अब के गर्ने, यहाँ कस्टमै आउँदैन, कस्टम नभइकन नहुने रहेछ। कस्टम लिएर आइएन घरबाट, अब हुबिल्यान्ड गएको बेलाको त्यहीँ फालिदिइहाल्यो। अब हामी धनी मान्छे नि त फेरि, अब भित्र फेरि अब 500को चड्डी छ, 500को चड्डीले नहुने रे, अब अर्को चड्डी लिन गएको यहाँ केटाहरू। यी स्विमिङ हानेको हाने छ केटाहरू, छैन। हाम्रो चाहिँ यहाँ कस्टम नभएर बिजोग छ, बिजोग यसरी भइरहेको हाम्रो बिजोग। बिजोग मात्रै होइन, बिजोग मात्रै होइन, बिल्ला पनि भइरहेको यहाँ त हाम्रो। बिल्ला पनि नेक्स्ट लेभलमा, नेक्स्ट लेभलमा। कपाल त कोही हो यार, तालु तालु देख्छु त मलाई। रमाइलो हानिसक्यो केटाहरूले, रमाइलो हानिसक्यो। ल ल ल ल ल ल ल। केटाहरूले यहाँ रमाइलो हानेको देखेर आफूलाई डा छटपट्टि भइसक्यो, तर काम लगाइराखेन क्या। पुरै डा छटपट्टि भएर हामी दुईजना यहाँ पाखामा पुरा फत्रक फत्रक भइरहेको, सास पनि अड्किरहेको।
यहाँ सास अड्किन लागिसक्यो यहाँ हाम्रो।
केटाहरूको रमाइलो देखेर यार अहिले गएर हाम फाल्नुपर्छ, केही छैन। अहिले हाम फाल्ने नि होइन, लभली पाराले हाम फाल्नु पर्छ।
केटाहरू त आइसक्छ नि त त्यति बेला।
अँ
छैन छैन। घोक घोक।
घोकमा खतरा पावर रहेछ होइन त। ओ केटाहरू मलाई पनि ठाउँ छडाउ त, यसो अलिकति साइड लगाउँ त, सबजना मिलेर अलिकति अलिकति साइड लगाउँ त, अलिकति साइड लगाउँ त।
अट्ठाइदिन्छु म, अट्ठाइदिन्छु भनेको।
के हो मलाई त एक्लै पार्दैछ सबजनाले। सुकुटे बिचमा आएर पुरा यस्तो फर्ममा सुतिरहेको छु म चाहिँ गाइज होइन। मलाई ओछ्यान पनि दिएन, म चाहिँ यहाँ फर्ममा सुतिरहेको छु यसरी। के छ के छ के छ, या।
गयो गयो, ल कराउने छु, करायो करायो, नाच्नु नाच्नु,
भएन त यार।
छोडिदिनु छोडिदिनु, करायो सर, छोडिदिनु।
करान मलाई
गयो भाग्यो, डान्स गर्ने भनेको भागिदियो है।
कहाँ
कसरी कहाँबाट भेटा तपाईँले त्यो?
मैले ऊ त्यहाँ देखेको थिएँ, अनि यहाँबाट यताबाट गएर त्यहाँ च्याप्प समातेर लिएर आएको मैले।
अनि कता आँखा चाहिँ के आँखा हो कि तपाईँको दूरबिन हो?
मेरो फिट गरेछ नि त,
फिट गरेको छ दूरबिन यहाँ, खोइ देखाउनु त। ए हो रहेछ यार, दूरबिनै रहेछ भित्रपट्टि। अनि
नभन्नु है कसैलाई।
कसैलाई भन्दैन ल, त्यो भ्लगमा हेर्नेहरूले।
के छ त दाइ हालखबर? लभली हुँदैछ, कस्तो हुँदैछ सुकुडे? ओए केटा हो, ओए केटा हो, हामी यहीँ सुत्या हो, हामी यहीँ सुत्या हो खोलामा।
खोलाको बगरमा लिएर सुताइदिएर आयो यार।
ओए केटाहरू, ओए केटाहरू, के हो यो? बाढी आएको हो यो? के भएको यो खोलालाई? ओए ल गाइज, के भएको यो खोलालाई? छुट्टै देखिरहेको त खोला त। ल यो चाहिँ उखुडे बिच हो गाइज। ओए केटाहरू, यो खोलालाई के भएको? सेतै छ त है माथि माथिसम्म। टेन्ट नै टेन्ट छ यो, रातभरि यो टेन्ट हल्लेर सुत्न दिएको होइन है? है नवीन सर है?
हजुर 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 हो।
है यो रातभरि यो टेन्ट हल्लेर सुत्न दिएको होइन हामीलाई है? है
साला टेन्ट लड्याएको
अँ भने लड्याएको र लुरुको हल्लिन्छ, के भएको
साथीले बिहान उठेर के दिन्छ गर्ने, ओ पानी परेछ भन्छ, ओइ कस्तो मिठो झुट
त्यही भने। ल
होइन म नि
बोलिदिएर यार।
ल
साँच्चै सिरियस भएको भएर केटो ढिलो जानको लागि पानी पर्यो, ओ पानी पर्यो भनेको रहेछ।
यही
ए अँ
भरे केटोले म काठमाडौँ कपनमा छु भनेर भनेको
भने म नि त्यही हो।
ल कपन मारे लास्टमा
रहेछ उता चाहिँ। लास्टमा केटो यो सुकुटे बिचमा आएर चिल हान्दैछन् केटाहरू।
बोलेको चाहिँ यता सुन्छ है फेरि गाइस रे।
हजुर ए यो चाहिँ हाम्रो बिहान लोडे सर केटाहरूले के गरेर 5 बजे उठेर पाउरोटी खान्थे है।
5 बजे थिएँ बिहान बिहान निन्द्रा मात्र खुलेको थियो, पाउरोटी खान जाऊँ भन्नु।
ल पाउरोटी तरकारी नि आयो, यहाँ झोल होला होइन,
यो झोल हालौँ नि त नि। के को झोल हो?
आफैले हाल्नु उता।
के को झोल हो? ए कचौरा राख्नुपर्ने भयो।
स्यालाद चाहिँ अलिक बेसी हाल्नु मिल्दैन, अलिक टन्न लगाइदिनु ल, 2-3 वटा स्यालाद बरु अलिकति बढिया लगाइदिनु।
हिजोको जाडोले गर्दा त, हिजोकोले गर्दा हो
हजुर होइन हिजो त केही भएकै होइन।
के यस्तो खानुपर्छ।
चाहिँ यता अन्डा पाक्दैछ है, ए भर्खर पकाएको अन्डा हो।
ए पाउरोटी, पाउरोटी हजुर दुईटामा एउटा हो।
हामीले यो बोकिसक्यौँ, एउटामा दुईवटा गेडा हाल्दैछन्, एउटामा पापड हाल्दैछन्।
ल
खोइ हाम्रो केटाहरू कहाँ कहाँ छ? अब यहाँ केटाहरू खाइरह, कसैलाई कसैको कसैको मतलब छैन, एक्लै बिहानै उठ्ने आउने बङ्का बङ्क दिइहाल्ने है।
हामीलाई माया, हामीलाई माया गर, हामीलाई माया गरेको हेर्नु न, हामीलाई सस्तो सस्तो हामीलाई माया गरेर हेर्नु न।
हाल्नु कसैको मतलब छैन, बिहानै उठिहाल्ने बङ्का बङ्क दिइहाल्ने।
अरू सबलाई एउटा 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 गेडा दिएछ, हामीलाई दुईवटा गेडा के यो
ए हामीलाई दुईवटा अन्डा त्यसरी पापड पनि दिएछ कि।
ल
ल गाइस यहाँनिर कुर्सी रहेछ, कुर्सी चाहिँ ए यो त एकाउन्टेन्टको कुर्सी रहेछ यार। गाइस कुर्सीको तलासीमा बिहान बिहानै उठेर कुर्सी खोज्न हिँड्न पऱ्यो यार, निन्द्रैमा ल्याएमा तँ पनि। हेलो यो कुर्सी लाँदा हुन्छ? हुन्छ है, हस् नरिसाउनु ल,
सबैजना।
बस्नु भयो नि बस्ने।
अब चाहिँ म मेरो गाइजहरूलाई यहाँनिर सुकुडे बिचको टुर गराउँछु होइन। लभली एरिया रहेछ क्या यो साइडमा। यो साइडको एरिया चाहिँ बबाल लभली लागेको छ मलाई पर्सनल्ली नै होइन। सही रहेछ। केटाहरू कहाँ गयो? यस्तो भित्र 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 बबालै ठुलो रहेछ त यार। यता भित्र त छुट्टै दुनियाँ छ कि। ओ गाइज यार, यहाँनिर बोटिङ भइरहेछ, राफ्टिङ भइरहेछ, राफ्टिङ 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 भइरहेछ गाइज। राफ्टिङ हामी चाहिँ गरेन किनकि अब आज राफ्टिङ गर्नलाई एनर्जी नै बचेन नि त। सो त्यही भएर हामीले चाहिँ राफ्टिङ गरेन। आइज लभली मजा आउँदो रहेछ त। म चाहिँ यहाँ एक्लै डुलिरहेको छु फेरि होइन। हेलो गाइज, हामी पनि राफ्टिङ जाउँ, राफ्टिङ जाउँ केटाहरू। हेर त क्या मजा आउँदो रहेछ यार, हेर त ल आमा लभली मजा आउँदो रहेछ यार। यस्तो माथिपट्टि राख्न मिल्दो रहेछ गोप्रो हेलमेटमा, लभली। हेर्नु न ल, यो देख्दाखेरि कस्तो लागिरह,
मलाई नि लास्टै खेल्नु चाहिँ मन लागिरह होइन, तर फेरि खेल्न मन पनि लागिरह। केटाहरूले खेलौँ भन्यो भने खेल्नुपर्छ। ओइ माछा
तर ज्यानमा एनर्जी चाहिँ छैन क्या,
अहिले ज्यान लास्ट यिनीहरू चाहिँ हिजो ओभर नाचियो, इनर्जी लास्ट लस भएर त्यही भएर ऱ्याफ्टिङ नहाने हो।
एनर्जी नै नभएर हामीले चाहिँ राफ्टिङ हान्न पाएको छैन।
नेक्स्ट टाइम राफ्टिङ हान्नकै लागि मात्रै भए पनि फ्रेस भएर आउने।
हामीलाई नबोलाइ नबोलाइकन यसरी एक्लै एक्लै ह्याप्स हान्नेहरूलाई चाहिँ अड्क्योस्, पानी पानी खानु परोस्, अड्क्योस्। हामीलाई नबोलाइ नबोलाइ खाने। ल के हो यो? ओ यहाँ त चाउमिन पनि छ त,
चाउमिन फ्राइड राइस पनि छ,
फ्राइड राइस। ल म्या ल के हो यस्तो यो?
भुटिया भात,
ल ल ल
मकै नि रहेछ।
फाइनली हाम्रो यहाँ खाना पनि आइसकेको छ र यो खाना खाएपछि चाहिँ टक्क एकछिन बसेर हामीहरू चाहिँ यहाँबाट ए के हो, सो हामीहरू चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँ हाम्रो
ल गाइस, हामी चाहिँ खाना खान लागेको है, खाएको चाहिँ छैन, खान लागेको। खाना अब अरू ठिकै छ। अलि यो कुन प्रकारको खाना नि कुरो बुझिएन क्या।
के छ तपाईँको कुरा?
इन्डो चाइनिज मिक्स छ होइन, बबाल छ खाना।
बवाल छ। तपाईँको कुरा के छ?
बवालै छ भन्नु पर्यो।
बवालै छ।
मिठो नभए पनि अलिकति मिठो छ भने जस्तो भयो क्या।
रवि दाई के छ तपाईँको कुरा?
एकदम खाना स्न्याक्सहरू राम्रै छ यहाँको लागि। फेरि अर्कोचोटि पनि हामी आउनेछौँ। अब यो खाएर चाहिँ हामी पनि फेरि काठमाडौँतर्फ लाग्नेछौँ है।
तर मा कसम गर्मी यस्तो छ कि होइन, हावाको थोप्पो पनि चलेको छैन। टी सर्ट खोलेर बस्दा पनि पसिना चुइरह। अलिकति गर्मी चाहिँ वाइल्डै हो है यहाँनिर। यस्तो यहाँ यतातिर अलिक ठुलोवाला पङ्खा हुँदैन, ऊ साइडबाट चाहिँ नि सरर छिराइदिनु पर्ने कि होइन, त्यस्तो त्यस्तो अवस्था छ क्या पुरै। अब पौडी खेल्न जाउँ भने अलि अब टाइम पनि छैन। हिजो किनेको चड्डी फाटिहालेछ मेरो त, पौडी खेल्न नि पाइएन। सो त्यही नै हो, अब यहाँबाट खानासाना खाने, अब निस्किहाल्ने अब घरतिर।
पट्टीको ब्रान्डिङलाई अलिक त्यस्तै देखिसकेपछि तन्की होला।
ल गाइस फर्स्ट बाइट हाने ल।
लोटे सर
चाउमिन
ए
ककरेला ककरेला। अब केटाहरूलाई देखाएर चाहिँ भन्दिनँ म, देखाएर चाहिँ नभन्नु होला होइन।
एउटा प्रश्न लोटे सर, लोटे सर
अब यो देखाएर चाहिँ नभन्नु होला, अब यो सबैलाई मनपर्ने कुरा हो। यसको टेस्ट हान्छु म, अब टेस्ट ड्राइभ हान्थेँ ल।
के हो?
तपाईँको थियो र?
के होइन,
लभली मासु चाहिँ लभली रहेछ है।
यो चम्चीलाई के भन्छ यसलाई? यसको नाम के हो यो?
यो चम्चीको
यसको नाम के हो ल अमन सर? यसको नाम के हो?
काँटा चम्चा।
काँटा चम्चा हुँदै होइन, काँटा।
अनि काँटा पनि भएको चम्चा पनि भएको होला नि त।
यसलाई चाहिँ के भन्छ? तपाईँको चम्चा देखाउनु, तपाईँको देखाउनु त है।
गफ गफ।
ए त्यस्तो होइन कि, यसरी देखाउनु न। ए मेरो चाहिँ यो एउटा लामो एउटा छोटो रहेछ क्या। मेरो एउटा लामो एउटा छोटो छ है।
चङ्गटा चम्चा हो क्या यो।
गङ्गटा। यसको नाम भिन्दै हुन्छ के के फोर्क सोर्क के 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 हुँदो रहेछ। त्यस्तै यसको नाम के हो गाइज भनिदिउँ त, तल कमेन्ट डाउन गरौँ है त यसको नाम के हो है। ल त्यही हो, अहिले चाहिँ खान्छु, खाएको ल है।
खाए ल खाए ल खाए ल, घक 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 घक। पल्टम पल्टम पल्टम, नपल्टी त मजा नआउने रहेछ हौ हेर्नलाई पनि।
कसैले टेरेनन् हौ।
हेलो, हामी चाहिँ ऱ्याफ्टिङ हानेन, हामीसँग एनर्जी छैन यो ऱ्याफ्टिङ हान्ने। लभली पाराले सब ऱ्याफ्टिङ हान्दै गइरहेको छन् तलतिर। अब हामी चाहिँ नेक्स्ट टाइम हान्छौँ, अब अहिलेलाई यस्तै भयो। सुकुटे बिचको हामी यहाँनिर छौँ, अब लगभग निस्किने निस्किने तर्खरमा बसिरहेको छौँ होइन। अब टक्क लाएर हाम्रो यहाँ फोटोसुट पनि भइसक्यो र हामीहरू सबजना चाहिँ यहाँबाट निस्किँदैछ गाइस। अब निस्किनलाई सब रेडी भइसकेको, रेडी पोजिसनमा छ होइन। ल अब यहाँबाट चाहिँ हामीले सुकुटे बिचलाई बाई बाई भन्दै ट्याक्क लाएर निस्किन्छौँ है त। ल bye bye.
Subscribe to my YouTube channel.
के अरे के अरे ए युट्युबमा
Subscribe to my YouTube channel.
Channel to my subscribe is because thank you beautiful people.
के भने?
अलि राम्रोसँग बोल्नु न।
ल है ल है ल है, म भिडियो हान्छु है, भिडियो हान्छु है, म भिडियो हान्छु है, भिडियो हान्छु है। ल किन धकेलेको, किन धकेलेको? ल ल ल ल ल सबजना निस्क्यौँ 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 निस्क्यौँ। हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ सुकुटेबाट होइन। र हिजो यति बेलातिर हामी यहाँ आइपुगेको थियौँ भनेदेखि यति बेलातिर नै हामी चाहिँ लगभग 1:30 आइपुगेको थियौँ भने 1:30 नै हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ सुकुटेदेखि होइन। र सुकुटे बिच यो रहेको छ भने लगभग मेरो स्कुटरमा चार्ज चाहिँ 80% भएछ। हिजो दिउँसो गरिदिएर छोडेको थिएँ। अब रातिको त्यो जुन हुन्छ नि मेरो अप्टिमाइज चार्जिङ हो त्यो अन गरेको थिएँ नि त। सो त्यसले त्यो भएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहानको टाइममा चाहिँ बिहानको 4 बजीदेखि चाहिँ स्टार्ट हुन्छ क्या 20%को लागि चाहिँ। र त्यो चाहिँ बिहान नहुँदै अब कसले निकालेर राख्दैछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ 80% मात्रै भएर चाहिँ अब फेरि गर्दिनँ भन्ने भयो। बिहान पानी पर्दैन थियो एकछिन, अनि त्यो भएर मैले चार्जरहरू निकालेको थिएँ। त्यसैको कारणले गर्दाखेरि चाहिँ 80% मात्रै चार्ज भएको छ मेरो। सो केही फरक पर्दैन 80%ले नै। अब हामी यता धुलीखेलबाट जाने भएपछि धुलीखेलमा नि छ, बनेपातिर नि छ चार्जिङ स्टेसन होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ होइन। र त्यही नै भन्दै हामी चाहिँ अब यहाँबाट लागिसक्यौँ धुलीखेलतिर होइन। सो केटाहरू सबजना यहाँ पछाडिपट्टि लाइनै आइरहेको छ होइन। एक प्लट भ्यू देखाइदिउँ है त। सर ल सबजना सर निस्किसकेको छ। र अब चाहिँ हाम्रो यहाँबाट चाहिँ राइड सकिसकेको छ आजको सुकुटे राइड होइन। एकैचोटि बेलुकातिर टक्क लाएर क्लिप हाल्न पर्ने हुन्छ सबैजनाले। यो एडभेन्चर जस्तै पनि थियो मेरो लागि चाहिँ होइन। जे होस् अब इलेक्ट्रिक स्कुटरमा यत्रो लङ चाहिँ मैले अहिलेसम्म हानेको थिएन। अब सुकुटे म थानकोटदेखिबाट सुकुटेसम्म भनेको त अब कति किलोमिटर हुन्छ तपाईँहरूले पनि यसो हेर्नु होला। 90देखि 95 किलोमिटर चाहिँ पर्छ यहाँदेखिबाट चाहिँ चन्द्रगिरी मेरो रुमसम्म। सो त्यसले गर्दाखेरि अलिकति टाढा नै थियो होइन। अनि थली साइडबाट आएको हो नि त हामी सुकुटे। सो त्यतापट्टिबाट आउँदाखेरि चाहिँ चार्जिङहरू नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति टेन्सन चाहिँ भएको थियो, तर पनि केही पनि भएन। एथरमा चाहिँ म सुकुटे बिचसम्म आइपुगेँ र सुकुटे बिचसम्म आइपुग्दा पनि मेरो स्कुटरमा चाहिँ 32 चाहिँ बाँकी थियो। दोलाल घाटबाट चाहिँ मैले स्कुटर बटारेर हिँड्न थालेको थिएँ। सो त्यसले गर्दाखेरि चार्ज अलिक फास्ट ड्रप भएको थियो। तर दोलाल घाट आइपुग्दासम्म मसँग 42, 41, 44 कि 42 त्यस्तै थियो चार्ज। भनेपछि त्यही हो गाइस। अब त्यहाँबाट अनि हामी यता चाहिँ अलिकति बटारेरै आएको थियो स्कुटर होइन। सो त्यसले गर्दाखेरि चार्ज त अलिकति ड्रप हुने भइ नै हाल्यो। र अब यही नै हो गाइस। अब स्कुटरको रियल टेस्ट भनेको, रियल रेन्ज भनेको चाहिँ भ्याली बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ त्यही हो, 60, 70, 80 किलोमिटरसम्म जानुहोस्, त्योभन्दा बाहिर माथि चाहिँ कहिले पनि नजानुहोस्। सिङ्गलै जाँदै हुनुहुन्छ भने पनि होइन। र डबल जानुहुन्छ भने चाहिँ 50 या 60को अराउन्डमा चाहिँ जानु होला। र चार्जिङ स्टेसन चाहिँ अन्तिम कहाँसम्म छ त्यो एउटा चाहिँ विचार गरेर जानु होला है। किनकि चार्जिङ स्टेसन अन्तिम कहाँसम्म छ भनेर विचार गरेर जानु भएन भने चाहिँ अब तपाईँले यस्तै अब होटलहरूमा बसेर चार्ज गर्नुपर्ने हुन्छ। र बाई बाई। सो होटलहरूतिर चाहिँ बसेर चार्ज गर्नुपर्ने हुन्छ, अनि 3-4 घन्टा त त्यहाँ लस हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो सिचुएसन बनाइदिन्छ होइन। ल अब होटलहरूको लाइनतिर भयो भने त तपाईँले चार्ज गर्नुहुन्छ सजिलो होला होइन। तर पाएन भने के गर्नुहुन्छ भन्नु त? तपाईँहरूले धक्काल्न नपरोस् भनेर चाहिँ नि मैले रियल रेन्ज टेस्ट चाहिँ मैले हानेको छु। र मेरो अगाडि एउटा ग्यारो डिटी भन्ने चाहिँ छ एउटा होइन, र त्यसको पनि मैले रिभ्यू हाल्नेछु। र जे होस् हाम्रै ग्रुपमा एकजनाको रहेछ होइन, र त्यसले गर्दाखेरि मैले उहाँलाई कन्ट्याक्टमा राखेर उहाँको एउटा रियल रिभ्यू हाल्नेवाला छु पर्सनल्ली नै भेटेर उहाँलाई होइन। र एक दिनभरि म एङ्गो हान्ने छु कि म त्यो डिटीबाट, र एङ्गो हानेर चाहिँ नि कतिसम्म चाहिँ मैले कमाउन सक्छु होइन, कतिसम्म चाहिँ त्यसले माइलेज दिन्छ, कतिसम्म चाहिँ चार्ज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म त्यसमा राख्छु। तर ग्यारोको अलिकति रेन्ज चाहिँ अलिक बढी नै छ, किनकि ग्यारोले उताबाट आएर पनि यता चार्ज गरेको छैन र यत्तिकै गइरहेको छ। 60% चार्ज छ भनेको छ, 60ले लगभग पुग्छ नै क्या ग्यारोलाई चाहिँ। तर मलाई चाहिँ पुग्दैन क्या, ग्यारो बराबरको रेन्ज नभएको कारणले गर्दाखेरि यो स्कुटरमा अलिकति गाह्रो हुन्छ। सबैजनालाई अलिकति मन परेको स्कुटरमा पर्ला, यो स्पोर्टी टाइपको छ नि त। सो त्यसले गर्दाखेरि अब यो लिगौँ कि नलिगौँ भन्नको लागि चाहिँ मैले यो एउटा भिडियोको थ्रुबाट चाहिँ अब घुम्न निस्केको टाइममा होइन रियल रिभ्यू टेस्ट गरेर अब 70,000 गुड्दाखेरि पनि मेरो स्कुटरमा चाहिँ यतिको रेन्ज चाहिँ अझ पनि स्टिल बाँकी रहिरहेछ, तर पनि मेरो रेन्जमा चाहिँ कुनै तलमाथि छैन भनेर चाहिँ मैले टेस्ट राइड हानेको हो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो होस् क्या। म कस्तो भन्दाखेरि कुनै पनि चिजलाई यतिकै एक्सप्लेनेसन गर्नको लागि आफूसँग एक्सपिरियन्स नभइकन मलाई यतिकै देखाउन मन लाग्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ मैले यता सुकुटे बिचको चाहिँ राइड प्लानिङ गरेको थिएँ र ग्रुपबाट सबजना आइदिनु भएको छ होइन। र युनिटी ग्रुप हो हाम्रो चाहिँ, यो युनिटी ग्रुप चाहिँ जे होस् काठमाडौँ सिटीमा ग्रुप बन्नुभन्दा अगाडिको ग्रुप हो विकल दाईको होइन। सो उहाँहरूसँग भएर चाहिँ नि यसरी घुम्न राइडहरू निस्किन पाउँदाखेरि चाहिँ एकदम खुसी छु म। सो त्यही नै हो हाम्रो चाहिँ अब एकदम आनन्दले लाइनिङहरू चाहिँ भइरहेछ, लाइनिङमा हिँडिरहेछन् सबजना। अघि हिजो आउँदा पनि लाइनिङमै थियौँ। सो त्यही नै भन्दै अब यो सुकुटे बिचको राइडलाई चाहिँ अब मैले यहीँसम्म राख्छु र सबैलाई यहाँबाट टाटा बाई बाई है त।